धेरै समयको अन्तरालपछि सबैजनालाई स्वागत गर्न चाहन्छु मिस्टर आकुस ब्लगमा। आज म चाहिँ जाँदैछु माथि सिमानातिर। हिजो र अस्ति 2 दिन लगातार पानी परेको थियो अनि हिउँ परेको छ। अनि बहिनीले चाहिँ हिउँमा जाऊँ न त, यसो टिकटक सिकटक बनाउँछु भन्यो होइन, अनि त्यही भएर जाँदैछु। Let's see, यहाँबाट हल्का देखिन्छ यो पाटमा हिउँ।
ऊ त्यो डेस्टिनेसन भयो,
के लुगा हो यो? के लुगा लगाएको यस्तो यो?
नगर्नु त।
बिल्ला त अनि लगाउनु लुगा लगाए पो हुन्छ अरे। 1 घन्टामा त के लगाऊ भने त्यस्तो लुगा पो लगाएर रहेछ अरे। मलाई
नगर्नु, हाम्रो डेस्टिनेसन भन्छ।
म देखाइसकेँ मैले। म जान्न, मलाई यहाँ जाडो भइसक्यो, यहाँ झ्याउ लाग्नु।
जग्गा लगाउनु कि?
अब लास्ट हो यो, अब यहाँबाट म कहीँ नि घुम्दैन।
त्यसै भनियो।
हैरान पार्छ यार, अति पानी।
ल जानु त जानु ढिलो।
अब म वाक्क परिसकेँ। अब यही लुङ्गी रे क्या अब यो।
लुङ्गी र उसमा।
ल रे, अब चोलो सोलो कति बेला लुङ्गी लाउने हो, मुख पनि सेट्टै बनाएर आएको छ खै यता हेर्दा। आहा गर्न। कति बेला लुङ्गी लाउने हो त्यो? त्यो लुङ्गी लाउने भए त्यस्तो प्यान्ट लगाएर किन आउने फेरि?
होइन, लुङ्गी खिच्न मन थियो कि।
मलाई यहीँ जाडो भइसक्यो।
लाउनु त जग्गा लाउनु जानु त।
जान्न म। यहाँबाट अझै लाग्छ के, कति लाग्छ? आधा 45 मिनट लाग्छ।
ए, कति मिनटमा आयो हेर्नु न।
आधी घन्टा ठ्याक्कै।
हो।
ल, फाइनल्ली हामी चाहिँ हिउँ देख्ने ठाउँमा आइपुग्यौँ। अहिले छौँ हामी लुप्ली बजारमा छौँ। यहाँ लुप्ली बजारमाथि चाहिँ यस्तो हिउँ देखिसक्यो। तपाईँले जुन डाँडा देख्नुभएको छ, यो डाँडाको पछाडि ठ्याक्कै पछाडि निसेलढोर र ढोरपाटन एरिया छ। यो उतापट्टि ढोरपाटन, हामी यतापट्टि यो साइडमा छौँ। हामी जान्छौँ लगभग यो टप, यो पार्टमा जान्छौँ, लगभग यो यही हिमालको नेरफेरमा जान्छौँ होइन। म अब यहाँबाट वाइड एङ्गलबाट यसो देखिन्छ, हामी चाहिँ यसो देखिन्छ। यता लाली पाउडर लगाएर हिँडेको, म चाहिँ यस्तो यस्तो बिजोग छ मेरो चाहिँ। अब यहाँबाट लगभग हामी कति 20 मिनट त लाग्छ होला यो टपमा पुग्नलाई। त्यसपछि माथिबाट कस्तो सिनहरू देखिन्छ हेर्दै गरौँ है त। कस्तो बवाल देख्यो है यो सिनहरू त है।
के हो
ल, लगभग 1.5 घन्टाको अथक प्रयासपछि लाग्न पर्ने त खास 45 मिनट 1 घन्टा हो यहाँ आइपुग्ने मेरो बुर्तिबाङ मेरो घरबाट होइन। तर बाटो चिप्लो, मेरो स्कुटरको हालत यस्तो बिजोग भयो कि यहाँनिर तानेन मेरो। अब यो यसको यो डेट ओभर भइसकेको छ, पुरानो भइसक्यो। ल है त, यस्तो बबाल ठाउँमा मेरो ठोट्रो स्कुटर कति चमक देखिरहेछ। ओके, अब यो यसले अब कपाल सपाल कोर्छु भन्छ, लुङ्गी सुङ्गी लाउँछु भन्छ।
म त कपाल कोर्नु
यहाँबाट हेर्नुहोस्, आमामा, यहाँबाट यो चाहिँ सिमाना हो। यहाँदेखि उता बागलुङ पर्छ। अनि यो माथि यता तिलाचन ताल भन्ने छ, यो एरिया चाहिँ रोल्पा पर्छ। अनि यो यहाँदेखि उताको पार्ट एरिया चाहिँ रुकुम पर्छ। यो चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थल भएर चाहिँ यसलाई सिमाना भन्छ। ठाउँको नाम चाहिँ पाटिहाल्ने। त्यही हो। सबैजनालाई हार्दिक स्वागत सिमानाबाट। ल, अब मैले यसको पछ्यौरे कब्जा हानिसकेको छु। मलाई हिउँ देखाउन आइज न। के फर्स्ट टाइम हो हिउँ?
कुन?
तेरो।
होइन।
आछस्।
एकछिन मिलन दाइसँग।
बरु मेरो फर्स्ट टाइम रहेछ यहाँ।
हो र? के गर्नुभएको त्यस्तो?
यो धेरै होइन, 2 इन्च जति छ।
ए धेरै त छ।
कति फुट माथि 7 फुट भएकोमा जाने अब है।
ल 7 के 7?
2 फुट हिउँ भएको ठाउँसम्म पुग्ने है।
2 फुट हुन पर्यो नि, 2 फुट त।
पहाडी आँगन भन्ने
खै कता उता?
पुग्ने हो पहाडी आँगनसम्म।
केमा हिँडेर?
2 घन्टा पुगिन्छ।
म त सक्दिनँ 2 घन्टा हिँड्न त।
हिँड्छ र अन्त।
नै म
स्वर्ग छैन त हाम्रो, स्वर्ग छैन त हाम्रो ठाउँ भनेर भनेर भनेर।
वान डाइलग।
के गर्ने यो बेलामा चस्मा गटिलो ल्याइयो क्या।
कुन ल्याउनु भयो?
चस्मा छैन मसँग।
एउटा थियो झिलिमिली।
आँखा खान्छ यार, निकाल्नै हुन्न।
झिलिमिलीवाला थियो त।
अनि तेरो चस्मा कसरी हेरेछस् त तैँले?
खै मैले हेरिराखेको छु, म अझै कमजोर छ।
खै ओ।
अनि तिनीहरू चाहिँ गाडीमा आएको
Look at this beautiful scene. ए दाम। तल यो कमलटालको गाडी, अब यो तल गाडी आउँदैछ, यो चाहिँ उता काठमाडौँ जाने गाडी, यतैबाट चल्छ, रुकुमकोट बताउने गाडी।
ल
तल जान्छु है।
अँ।
चिप्लिन्छ कि?
चिप्लेर फेरि।
म सगरमाथा चढ जस्तो हुन्छ क्या।
झ्याप्पै।
भयो, हामी डर लाग्यो। म सगरमाथा चढेँ देखा, सगरमाथा।
किन? किन यो लर्क्यो भने लर्रै लर्किन्छ र?
सगरमाथा चढ्छु म है।
ल। ए।
यस्तै हुन्छ होला है सगरमाथा चढ्दाखेरि क्या।
झ्याप्पै। जुत्ता नभिजाउने।
यो त मेरो ओइ, मेरो त खुट्टा पानी पस्यो क्या, यस्तो बुट लगाएको छु।
म पनि तपाईँले सगरमाथा।
यसले त यस्तो चप्पल लगाएर आएको छ है।
चप्पल होइन हौ।
यस्तोमा त पसिहाल्छ नि, काम छैन। हिँड क्या, हिउँ परेको त नि। ओ बिस्तार गर, केटाकेटी जस्तो गर्छ यार। छि मुख सुख फुट्ने। ओहो, भेस्लिन सेस्लिन लाएर आएको होस्।
मैले
अँ, ऊ त्यहाँ बच्चाहरू त्यहाँसम्म त पुगेछ, अनि हामी त जानु पऱ्यो कि त्यहाँसम्म त।
पन्जा लिनु भएन त के?
हँ?
पन्जा। फुल त यहीँ छ त, यहाँ छ। यी हेर्नु तलहरू पनि छ।
ल, हामी लगभग आधा घन्टाको वाक गऱ्यौँ अनि हामी चाहिँ यहाँ तलको बाटो हिँड्दै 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 गरेर यहाँबाट यतातिर आयौँ होइन। हामी आधा घन्टाको बाटो आएर यहाँ पुगेछौँ। अघिको हाम्रो पार्टी हाल्नेको घरहरू त्यहाँनिर छ। अनि यहाँबाट अघि मैले देखाएको थिएँ, यो जहाँनिर टावर देखिन्छ त्यसको ठ्याक्क मुनिपट्टि चाहिँ एउटा तिलाचन ताल भन्ने छ, यो रोल्पामा पर्छ। अनि तपाईँले जति माथि देखिराख्नु भएको छ यो सब ठाउँहरू चाहिँ रुकुम एरिया पर्छ। सायद यो डाँडाको पछाडिपट्टि चाहिँ टकसेरा भन्ने एकदम फेमस पनि भइसकेको छ त्यो गाउँ, टकसेरा रुकुमको गाउँहरू एकदम फेमस छ। यताबाट हामी रुकुमकोट हुँदै जाजरकोट सुर्खेततिर पनि जान सकिन्छ। अनि यहाँनिर चाहिँ के अरे नानी, यो डाँडाको नाम माथि
चौरी खर्क।
यहाँ चौरी खर्क। यहाँबाट यहाँनिर चाहिँ एकदम के भन्छ भेडा गोठहरू पनि छ। यहाँनिर चाहिँ एउटा पहाडी क्याम्प भन्ने हाम्रो साथीले, हाम्रो दिलचन्द पुन भ्लगर हुनुहुन्छ, उहाँले चाहिँ एउटा दामी के भन्नु खोल्नु भएको छ। उहाँले एउटा होमस्टे जस्तो क्याम्प खोल्नु भएको छ। अनि यो डाँडादेखि ठ्याक्क तल निसेल ढोर र ढोरपाटन एरिया यता पर्छ। हामी आएको छ यताबाट, हामी टपमा छौँ, इन्जोय गर्दैछौँ। तर यहाँ एकछिन पनि चस्मा निकाल्नु हुँदैन, घामले आँखा खाइहाल्छ। अब त्यही हो, एकछिन तल हल्का सिनेमेटिक सर्टहरू खिच्यौँ। अनि बहिनीले केही टिकटकहरू पनि बनायो, त्यहाँ लालीगुराँस टिप्यौँ। अब लालीगुराँस हामीले टिपेकोमा हामीले क्षमा प्रार्थी चाहन्छु, क्षमा चाहन्छु, किन भन्दाखेरि अब हाम्रो राष्ट्रिय फुल हो, टिप्न त नहुने हो होइन। अब मन लागिहाल्यो टिपियो होइन। अनि त्यही हो, यहाँनिर एकदम सेतै छ आँखा, मेरो देख्नुभयो नि कस्तो छ, यस्तो चिमरे बना, यसै त मान्छे चिमरे छु, उसै चिमरे। अनि लालीगुराँसमा के मैले पनि एक दुईवटा टिकटकहरू बनाएँ, सिनेमेटिक सर्टहरू लिएँ। अब यसले चाहिँ यहाँनिर चाहिँ के बनाउ, पान्डा बनाउ, के अरे के बनाउने यहाँ, पेन्गुइन, पेन्गुइन बनाउनु लाग्छ यसले। अब यहाँ चाहिँ
मेरो हात
तँ त अनि अब खतरा होस् नि त, अनि तँलाई त चिसो लाग्दैन, तँ हिउँ खेल्न आएको मान्छे
यो खेल्न नि त
किन रिस उठ्यो?
आए जस्तो पनि
के चाहियो त?
राम्रै फोटो।
फोटो भने त्यस्तै हो कि तैँले जस्ट यहाँ यो भाइब्सलाई, यो ठाउँलाई इन्जोय गर के। अनि भोक्टा जस्तो एक भित्ताको पाइन्ट लाएर आउँछस्, दुई भित्ताको, एक भित्ताको मान्छे दुई भित्ताको पाइन्ट लाएर आयो, अनि कहाँबाट हुन्छ त?
कसरी बनाउँछ र यो त हुँदै भएन त।
कलर छैन, कसरी बनाउँछस् त?
छ त मसँग लिपस्टिक।
ल सबैलाई पाती हाल्नेबाट स्वागत छ र हाम्रो बहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु।
भ्लगर हो?
कोसिस, भ्लगर बन्ने कोसिस, तर भ्यू सही पनि गर्दैन।
हाई भनौँ न। आइडी के भन्नु न, हामी कटाइदिन्छौँ।
खै नजिक आएर हेर्नु नि, यसो हाई भनौँ न, हात हल्लाइदिनु त। ल यसो परिचय पनि दिउँ होला।
हस्। हाई, मेरो नाम यमुना पुन मगर। हामी नेपालगञ्जदेखि आएको।
नेपालगञ्ज? ए हामी त्यही तल हो, बुर्तिबाङ भन्ने ठाउँबाट।
हजुर कताबाट आउनुभयो? ए
ल केमा आएको, मतलब यो काठमाडौँ जाने बसमा आएको त होइन नि, घुम्नै आएको?
नै घुम्न आएको।
नेपालगञ्जबाट आएको अरे हो र? ल भाइ, मेरो भाइ गोपाल भाइ नेपालगञ्जबाट हेर्दैछौ भने हेर, नेपालगञ्जमा त घुम्न आए, तिमी आउने हो कि होइन? अनि एउटा मेरो भाइ छ नेपालगञ्जमा होइन, एकदम नजिकको भाइ, उसले चाहिँ भ्लग सधैँ हेर्छ क्या। नेपालगञ्ज कुन ठाउँ भनिदेऊ त?
कोहलपुर सम्झना चोक।
ए ल, कोहलपुर सम्झना चोकबाट यहाँ बहिनीहरू आइसकेको छ। मिस्टर आकोज भ्लग हेर्नु होला है अहिले भरे। खासमा म यहाँ भ्लग यसरी किन गराउन लागेको भन्दाखेरि सधैँ भन्ने गर्छु मैले, it's once in the life and enjoy your life wherever and whatever you do. And I think this is my first time in this snow place होइन। अब यो हिउँमा साइडमा पहिलोचोटि आयो जस्तो लाग्छ, पहिला आएको त थिएँ होला तर यसरी भ्लग चाहिँ बनाएको थिएन। यो हिउँसहितको भ्लग चाहिँ this is my first vlog. And बहिनीले गर्दाखेरि चाहिँ यहाँनिर आउने सौभाग्य जुर्यो भनौँ न। यसले मलाई जबरजस्ती त लिएको हो होइन, त्यही पनि I'm enjoying right now. And त्यही हो, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, जिन्दगानीमा के छ र मरिलानु। अब
मेरो हात हातै रहेन, मेरो हात हातै रहेन।
त्यही हो। अब जो टाढा टाढाबाट हेरिराख्नु भएको छ साथीहरू, कसैलाई चाहिँ अब यस्तो स्नो भएको ठाउँमा, यो हिउँ भएको ठाउँमा हुनुहुन्न भने यो मेरो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ। And enjoy the vlog. I don't know तपाईँहरूले भ्लग इन्जोय गर्नु चाहिँ गर्नु हुँदैन। अब एकछिनपछि यहाँ बहिनीले पेन्गुइन बनाउँदैछ, अनि यो पेन्गुइनसँग हामी एकछिन खेल्छौँ, रमाउँछौँ। त्यसपछि यो घाम जानुभन्दा अगाडि नै हामी यहाँबाट जाने कोसिस गर्छौँ, किनकि एकदम यहाँनिर चिसो बढिसक्यो। यहाँ बहिनीको मैले स्कार्फ यहाँ चोरेर लगाइसकेँ, किनकि उसले दुईवटा स्कार्फ लिएर आएको थियो होइन। त्यही हो, यदि कोही टाढाबाट पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो हो बागलुङ, रुकुम र रोल्पाको सिमाना, पाती हाल्ने ठाउँ भन्छ। तपाईँले बागलुङ बजारबाट लगभग 100 किलोमिटर, 120 किलोमिटर होला। तपाईँहरू यता रुकुमकोटबाट नै आउन सक्नुहुन्छ। पोखराबाट तपाईँहरू एक दिनमै यहाँ आइपुग्न सक्नुहुन्छ। त्यही हो, हेर्दै गर्नुहोला, keep watching, enjoy the life.
ल हाम्रो यहाँ साइक्लिस्ट भाइसँग भेट भएको छ। के अरे भाइको नाम?
प्रशान्त मल्ल।
प्रशान्त मल्ल। ल यहाँ कोही मेरो यहाँ के भन्छ झ्याउखलाको भाइहरू छ हाम्रो, के अरे नाम पनि भोलि भर्खरै ए के अरे ए दिवान साई ठकुरीले हेर्दैछ भने यहाँ तिम्रो साथीहरू भाइहरू को को छ यहाँ आइरहेको छ। भाइलाई म एकछिन मेरो भ्लगमा ल्याइसकेँ, केही एक दुईवटा सिनेमेटिक सर्टहरू पनि ल्याएछु। भाइलाई एकछिन एकछिन सापट्टि लिएर साइकल चलाउँछु, मेरो राइडिङ कस्तो हुन्छ हेर्नुहोस् है त। चिप्लिरहेछ।
हजुर अगाडि चिप्ला घुम्नु नै पहिला ट्राई गर्नु त।
ओ चिप्लिँदो रहेछ है।
देब्रे देब्रे हातको ब्रेक हान्नु ल।
भएन, यो चलाउन राइडरै हुनु पर्दो रहेछ। मैले त साइकल चलाउन सकिनँ, अब भाइकै खिच्छु मैले। ल एकछिन चलाउ त, माथिबाट ओह्रालो झार ल, मैले तलबाट खिच्छु, तिमी ओह्रालो आऊ है। अब कोही बेला लाली गुराँस टिपेर, कोही बेला हिँडेर, कोही बेला सुटेर, अनि डल्ली मान्छेले चाहिँ हाइट निकाल 0.5मा खिच भनेर आज यसले मलाई वाक्क भ्लग बनाउनु दिएन। यहाँ पेन्गुइन बनाउँछु भनेर यहाँ बाँदर जस्तो बनाएको छ। के के हो?
मैले थाहा
त्यो त बिहानबाट यहाँ दिमाग खराब, हिजोबाट यहाँ हिउँ खेल्न जाऊँ भनेर हैरान पारेको यसले मलाई वाक्कै पारिसक्यो। म यस्तो थाकिसकेँ। अब दाइलाई कति दिन्छस् त यसको ज्याला यहाँसम्म आइदिएकोमा?
मेरो त राम्रो भिडियो के
भिडियो तेरो यहाँ जान्छ, यहाँबाट यता हेर त कति राम्रो देखेछस्।
भिडियो
यहाँ यो झोला पोका छ मलाई, यहाँ आफ्नो झोला, यहाँ झोला पोका छ। त्यही हो, यहाँ अब हाम्रो दाजुभाइहरू पनि आइसक्नुभयो। त्यही अब यहाँ माथि जान पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला।
कति टाढा हो त्यो, कता ऊ त्यो पछाडि होइन
किलाचन त्यहाँ माथि त हो नि, ए किलाचन भन्छ क्या त्यहाँ हेरेर।
हेर न त्यो बादल हिँडिरह के, त्यो बादल हिँड
त्यसलाई टाइम ल्याप्सै खिच्नुपर्छ क्या। अब यहाँबाट छिटो निस्किनुपर्छ। अब कति 2 बजिसक्यो
म फोटो खिची होइन
हो। ल खिचिदिन्छु के,
नमार्नु कि मलाई कस्तो कस्तो कति रिस उठ्यो।
तेरो हाइलाइटमा यही राखिदिन्छु। अब पेन्गुइन बनाउन नसकेर बाँदर बनाइसकेपछि, बाँदर बनाइसक्यो यसले, अब पालो चाहिँ लुङ्गी लगाउने अरे। ए भगवान्, म पागल हुने भएँ।
एउटा खिचे होइन क्या,
अनि यहाँ चाहिँ पिङ्क कलरको लाली, माथि चाहिँ रातो कलरको लाली गुराँस थियो, यहाँनिर चाहिँ पिङ्क कलरको लाली गुराँस रहेछ। अनि लाली गुराँसको जरामा चाहिँ लुङ्गी लगाएर खिच्ने अरे यसले।
यो लगेर जाने है,
अब
यो लगेर जाने है।
के कहाँ कहाँ जाने?
घर के घर लगेर जाने।
ल यस्तै छ।
अब मलाई के चाहिने लुङ्गी
अब म वाक्क परेँ। अब त मलाई पुग्यो। खासमा मैले एउटा फोटो पनि खिचेको छैन, एउटा फोटो चाहिँ खिच्छु भन्ने सोचेको छु।
अहिले तपाईँले कति धेरै भिडियो गर्नुभयो के
I hope. मैले त भ्लग बनाएको हो नि यहाँ नि।
होइन, आफ्नो लागि पनि कति धेरै साइकल
त्यहाँ साइक्लिङ त भ्लगको लागि पो खिचेको छु, तैँले ठाडो खिचेको कि तेर्सो?
ठाडो।
अनि यहाँ तर स्क्रिनमा किन यस्तो आएको क्या, कोटा रेखा हेर त,
त्यो तलको त उसो के स्क्रिन त्यो बिग्रेको।
फरक पर्दैन।
अह, त्यस्तो राम्रै हो।
अब आज सायद गुड कम्बिनेसन भएन लुगाको, सायद अलिकति ब्ल्याक ब्ल्याक कलरको लगाएको भए टक्लक्कै देखिन्थ्यो होला।
त्यो माथिकोले कि खिच्ने भनेको तलको भयो।
अब यहाँ चाहिँ यस्तो पिङ्क कलरको लालीगुराँस छ नि, आमामामा, look at this beautiful rhododendron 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 होइन, त्यही होइन। म पहिला घोक्दाखेरि RHODODNDRON rhododendron गर्थेँ के अरे, त्यही हो क्या, RHODODNDRON rhododendron. मेरो मुखै लाग्दैन यार। ल अब इलेक्सन यहाँनिर चाहिँ अब भ्लग के भ्लग हो भने चाहिँ भिडियो सिडियो खिच्छ अरे। अब यहाँ तयार हुँदैछ, लुङ्गी लाउँदैछ, हिउँ पनि खस्दैछ, अब छिटो निस्किनुपर्छ।
तर कस्तो हावा लाग्ने कि हावा नलाग्ने।
ल यहाँ मैले टिकटक बनाउँदै थिएँ, यहाँ भेडाहरू दौडिसक्यो, कहाँ गयो भेडा खिच्छु भन्दा भन्दै हाम्रो भेडी उता फर्क्यौ त, उता फर्क्यौ न, उता फर्क्यौ न, ए लुङ्गीभरि मैला लाखा लडेर हामी यहाँ हिँड्दा हिँड्दै हिउँ पऱ्यो, अब तल झर्नु पऱ्यो, लास्टै जाडो। यहाँ टिट्टाइसक्यो, हेर्नु त यहाँ कस्तो भयो। आज त ज्वरो आयो आयो, अब ज्वरो आयो भने अब दोष मेरै छ, कसैलाई दोष दिँदैन। यहाँ हिउँ पऱ्यो, लाइभ हिउँ झर्दैछ। बहिनी पनि एकदम जाडोले टिठाइरहेछ, उसले चाहिँ आज भने जस्तै फोटो भिडियो आएन भने एकदम रिसाइरहेछ, ऊ मुख बिगारिसक्यो। अब हामी अब तल झर्छौँ, खाजा साजा खान्छौँ, त्यसपछि झर्छ भाइ तल। अनि यहाँ अन्तिम हाम्रो यो लालीगुराँस यहाँनिर हुन्छ। ए तपाईँले देख्नुभयो नि हिउँ झरेको, लाइभ हिउँ।
वाउ, कस्तो राम्रो स्नोफल, लाइभ स्नोफल। दाइले प्लास्टिक उचालेर हिँडिराख्नुपर्छ मेरो लुङ्गीको।
अघिबाट मलाई तनाएको यसरी अनि भर्खर बिल्ला गर्दै हिँड, कसरी चलाएर जाने हो, यहाँ हात पिठाएर मर्नु लागिसक्यो। यस्तो छ, लुङ्गी समात्न लगाइदिएछ यहाँ।
के भयो त नि, लाइभ स्नोफल देख्न पाउनु भयो त, यस्तो राम्रो नजारा। हो, कस्तो बिर्सेछु म त्यो, जानु न पहिला।
मैले चस्मा कहाँ राखेको थिएँ?
खै यता ब्यागमा हो कि मेरो ब्यागमा?
छैन त चस्मा त।
भित्र राखेको छु होला कि मैले ब्यागमा। स्टार्ट भएन।
ल अब हामीले खाजासाजा खाइसकेँ होइन। अघि टाइम ल्याप्स पनि हेर्नुभयो होला, मैले कसरी स्टार्ट गरेको थिएँ, स्कुटर स्टार्ट भइरहेको थिएन। अनि स्कुटरको हालत यस्तो छ।
यति हिउँ परिसक्यो स्कुटरमा। अब हामीले भर्खर मैले यहाँनिर चाउमिन र थुक्पाहरू खाएँ होइन। अब बहिनी र म अब हिँड्न पर्ला जस्तो लाग्यो, किन भन्दाखेरि यहाँ बस्यो भने आज हामी यति अड्किने सम्भावना हुन्छ। त्यही भएर हामी यहाँ रोकेको हो र।
होइन।
त्यही भएर अब हामी त लाग्छौँ। Keep watching. अब यो दामी ठाउँलाई, यो हिउँलाई लाइभ भिडियो यहाँबाट बन्द गर्न चाहन्छु। And bye bye.